यो भक्तपुर 2 नम्बर क्षेत्रभरिमा 22-2500 टहरा बनाएर चाहिँ जनताहरूको घर आँसु पुछ्ने काम गर्नुभएको छ। अनि देखि लिएर अब यो मनरा कोरिडोर अनि त्यसपछि आएर यो प्राणी उद्यानदेखि लिएर उहाँले विकास निर्माणका धेरै अरबौँ रुपियाँ चाहिँ बाटोको लागि चाहिँ बजेट पार्नु भएको छ केन्द्रबाट पार्दाखेरि पनि। त्यस मानेमा चाहिँ हामीले चाहिँ महेश बस्नेतलाई भोट दिन्छौँ र उहाँ चाहिँ यो भक्तपुरमा चाहिँ जित्नु, यसपालि चाहिँ 100% जित्नुहुन्छ।
महेश बस्नेत भनेको यो क्षेत्रको चाहिँ नि हरेक ठाउँमा पुगेको छ। उहाँलाई चाहिँ यो क्षेत्रको चाहिँ हरेक कुना काप्चा सबै थाहा छ। उहाँ चाहिँ यसको भूकम्पको बेलामा होस्, जस्तो अप्ठ्यारो परेको बेलामा होस्, विकास निर्माणका कुराहरूमा होस्, उहाँले धेरै योगदान गर्नुभएको छ। त्यसको लागि अब उहाँको चाहिँ जित अपरिहार्य छ र सबै जनताको मुखमुखमा चाहिँ महेश बस्नेतले जित्छ भन्ने छ।
PNP Media for unlimited entertainment and news.
एकदम राम्रो।
साइजसम्म आउने गरी चाहिँ भ्याउने गरी।
नेकपा एमाले, नेकपा एमाले, नेकपा एमाले। आमा बुबा दाजुभाइ,
खोइ दुइटै।
जिन्दाबाद, जिन्दाबाद।
माथि एउटा हेर्ने हुन्छ माथिबाट।
अनुहार यही हो, चिन्ह यही हो। चिन्ह त म माथि देखेँ भएको होइन। हस्।
भक्तपुर प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का उम्मेदवार महेश बस्नेतले चुनाव जित्ने आधारहरू के के छन्?
महेश बस्नेतले पहिला चुनाव जितिया पनि हो, सानो प्राविधिक चाहिँ त्रुटिले गर्दाखेरि हार्नुभयो, यसपालि निश्चित छ।
जित्नुभयो भन्नुभयो, उहाँ त तेस्रो स्थानमा आउनुभएको थियो। यो पटक चुनाव जित्ने के आधार देख्नुहुन्छ तपाईँ?
उहाँले चुनाव हारेर पनि यहाँ जनताको धेरै विकास गर्नुभएको छ। पानी, बाटो सबै कुराहरू चाहिँ उहाँले चाहिँ एकदम दत्तचित्त भएर लाग्नु भएको छ। जस्तो हनुमन्ते करिडोर उता ठुल्ठुला कुराहरू छन् नि, जनताले देखेको छ नि।
खास गरी यो भेगको जनताको लागि चाहिँ उहाँले के कस्ता काम गर्नुभएको छ?
यो भेगका जनताको लागि यहाँ विकासै थिएन, बाटाको पूर्वाधारहरू तयार गर्नुभएको छ।
माथिबाट छ नि बाटो, निस्किने बाटो। के रे मन्दिर जाँदैन?
क्षेत्र नम्बर 2 प्रतिनिधि सभाका प्रत्यक्ष उम्मेदवार महेश बस्नेत, महेश बस्नेतलाई नै भोट किन र उहाँले जित्ने आधार के देख्नुहुन्छ तपाईँ?
हजुर, भक्तपुर 2 नम्बर क्षेत्र यो नेकपा एमालेमा चाहिँ अघिल्लो संविधान सभाको चुनावमा उहाँले हार्दा पनि जति पनि विकास यो गाउँको विकास गर्नुभएको छ नि, त्यो चाहिँ अब कङ्ग्रेसको नेता रामेश्वर ढुङ्गेलले चाहिँ एउटा माखो पनि मार्नु भएको छैन के। त्यस कारणले चाहिँ उहाँलाई भोट दिनु हामीले यसपटक चाहिँ जरुरी छ। साथै कङ्ग्रेसका महिलाहरूले पनि यसपालि चाहिँ हामीले अघिल्लो पटक हामीले चाहिँ कङ्ग्रेसमा भोट हालेका थियौँ। अनि रामेश्वर ढुङ्गेलले यो 2072 वैशाख 12 को भूकम्प जाँदाखेरि चाहिँ उहाँ चाहिँ कानमा तेल हालेर चाहिँ घरमा सुतेर बस्नुभयो कि कहाँ भयो त्यो थाहा भएन। तर हारेको नेताले यो भक्तपुर 2 नम्बर क्षेत्रभरिमा 22-25 सय टहरा बनाएर चाहिँ जनताहरूको घर आँसु पुछ्ने काम गर्नुभएको छ। अनि देखि लिएर अब यो मनरा कोरिडोर अनि त्यसपछि आएर यो प्राणी उद्यानदेखि लिएर उहाँले विकास निर्माणका धेरै अरबौँ रुपियाँ चाहिँ बाटोको लागि चाहिँ बजेट पार्नु भएको छ केन्द्रबाट हार्दाखेरि पनि। त्यस मानेमा चाहिँ हामीले चाहिँ महेश बस्नेतलाई भोट दिन्छौँ र उहाँ चाहिँ यो भक्तपुरमा चाहिँ जित्नु यसपालि चाहिँ 100% जित्नुहुन्छ।
खास गरी यो क्षेत्रको कुरा गर्दा यो क्षेत्रको जनताको लागि के कस्ता काम गर्नुभएको छ?
यो सूर्यविनायक यो क्षेत्रको लागि जनताहरूको लागि चाहिँ यही 72को भूकम्प, बाटो अनि खानेपानीको लागिले चाहिँ उहाँ दिनरात मर्दाको मलामी र जिउँदाको जन्ती सरह भएर चाहिँ उहाँले चाहिँ जनताको घर दैलोमा आँसु पुस्न सफल हुनुभएको छ। त्यस मानेमा चाहिँ जनताले चाहिँ उहाँलाई भोट दिएर चाहिँ 100% जिताउनुहुन्छ।
पानी खानु परेन? यहाँ पानी खलल्ल गइरहेछ। यहाँ पानी यस्तो गइरहेछ।
भक्तपुर क्षेत्र नम्बर 2 प्रतिनिधि सभा प्रत्यक्षतर्फका उम्मेदवार महेश बस्नेतलाई नै किन भोट?
महेश बस्नेत भनेको यो क्षेत्रको चाहिँ नि हरेक ठाउँमा पुगेको छ। उहाँलाई चाहिँ यो क्षेत्रको चाहिँ हरेक कुना काप्चा सबै थाहा छ। उहाँ चाहिँ यसको भूकम्पको बेलामा होस्, जस्तो अप्ठ्यारो परेको बेलामा होस्, विकास निर्माणका कुराहरूमा होस्, उहाँले धेरै योगदान गर्नुभएको छ। त्यसको लागि अब उहाँको चाहिँ नि जित अपरिहार्य छ र सबै जनताको मुखमुखमा चाहिँ नि महेश बस्नेतले जित्छ भन्ने छ।
योभन्दा अघिल्लो पटकको प्रतिनिधि सभा निर्वाचनमा महेश बस्नेतले उम्मेदवारी पनि दिनुभएको थियो र तेस्रो स्थानमा आउनुभएको थियो। यो पटक निर्वाचन जित्ने आधार चाहिँ के छन्?
निर्वाचन जित्ने आधार भनेको उहाँहरूले देश धेरै विकास निर्माणको कामहरू गर्नुभएको छ। भूकम्पमा आफै खटिएर चाहिँ जनतालाई आपद विपद पर्दाखेरि सहयोग गरेका चाहिँ फोटाहरू तपाईँहरूले देखिरहनु भएको छ। त्यस कारणले उहाँले चाहिँ नि अब तेर्सो पोजिसनमा आयो भने पहिलो पोजिसनलाई बनाउनलाई के गर्नुपर्छ भन्ने कुरा चाहिँ नि मध्यनजर गर्दै उहाँले धेरै दुःख गर्नुभएको छ। त्यसकारण उहाँ यो पालि चाहिँ पहिलो उसमा आउनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
यो यस क्षेत्र खास गरी यो वडा नम्बर 9 भनौँ, यो क्षेत्रको जनताहरूको कस्तो छ प्रतिक्रिया, कस्तो छ?
यहाँ दुई मध्ये छैन, टफ कम्पिटिसन होला, तर चाहिँ जित चाहिँ महेश बस्नेतजीकै हुन्छ भन्ने कुरो समग्र जनताको भाषा बोल्दाखेरि त्यस्तो भन्न सकिन्छ।
सूर्य आयो, सूर्य आयो, दाइलो।
यो बिरामी भइरह्यो। महेश बस्नेतको मामा राजमठान लाङ्ग अस्तालिङ्ग ल भयो, अस्तालिङ्ग त ए भएन नि भयो। बाबु भोट ठौँ लग ने दाइ सूर्य भोट ने उ शशिरन थापा महेश बस्नेत।
अनि त्यत्र मान्छेको
ना थाहा झर्दिन सकिन्छ मेरो।
उहाँको बुढी होइन, उपमेयर अहिले।
लगाइदिनु सरलाई माला लगाइदिनु, लगाइदिनु माला लगाइदिनु
माला लगाइदिनु।
माला एकजना लगाइदियो हुन्छ। ल सामने ताली बजाऊ। ल फेरि पनि एकपटक।
कुन बिहान
ल विजय बाबा ताली बजाऊ। ल फेरि एकपटक ताली।
चिता मला।
भक्तपुर क्षेत्र नम्बर 2 मा महेश बस्नेतलाई जिताउनको लागि तपाईँ प्रचार प्रसार अभियानमा सक्रिय रूपले लाग्नु भएको छ। महेश बस्नेतले निर्वाचन जित्ने आधार के देख्नुहुन्छ तपाईँ?
यसपालि महेश बस्नेत सँगसँगै प्रदेश सभाका उम्मेदवार शशीजङ थापाज्यूले पनि निर्वाचन जित्ने हामी चाहिँ यसमा कुनै दुई मत छैन। उहाँले चुनाव हारे तापनि विगतमा उहाँहरूले यो क्षेत्रप्रति पुर्याउनु भएको योगदानहरू जुन छ, जस्तै महाविपत्ति आयो हामीलाई, सबैजना चाहिँ भूकम्पको पीडाबाट चाहिँ एक खालको खुला आकाशमुनि आफ्नो रात काट्न बाध्य हुनुभएको समयमा उहाँहरूले दिनुभएको तिरपालहरू, उहाँहरूले जनतालाई दिनुभएको बनाइदिनु भएको अस्थायी घर टहराहरू, उहाँहरू जनताको हर सुख दुःखमा चाहिँ साथ दिनुभएको छ। जहाँ मान्छे मरेको ठाउँमा पनि उहाँहरू हरेक ठाउँ पुगेको छ। कसैको विवाह व्रतबन्धको निमन्त्रणा आयो भने उहाँ पुग्नु भएको छ। रात दिन नभनिकन उहाँको जनताको घर दैलोमा चाहिँ जब चुनाव हारे तापनि जुन यहाँ जितेर गएका मान्छेहरूले हाम्रो रामेश्वर ढुङ्गेलजीले जितेर जानुभयो, यत्रो महाविपत्ति आउँदा उहाँको उपस्थिति कुनै ठाउँमा पनि देखिएन। त्यो चाहिँ सब आम जनताले रियलाइज गरेको कुरा हो। र उहाँ यो भक्तपुर क्षेत्रमा दुईको स्थानीय तहदेखि नै उहाँले चाहिँ सेवा गर्दै आउनुभएकोले 54 सालको गाविस निर्वाचनमा देशभरिको सबैभन्दा कान्छो गाविस अध्यक्ष भएर उहाँहरूले गुन्डु गाविसमा पुर्याउनु भएको योगदान नै लगायत भक्तपुर क्षेत्र नम्बर 2 मा अधिकांश लगभग 48 वटा बाटो विस्तारमा चाहिँ उहाँहरू मन्त्री हुँदा र केपी ओली सरकारको 9 महिने सरकारमा उहाँले गर्नुभयो। त्यस्तै विकास निर्माण ढल खानेपानीको लागि यहाँ चाहिँ मेलम्ची खानेपानी पहिलो चरणमा नै भक्तपुरमा ल्याउने खालको काम उहाँबाट थालिने भयो। यस्ता ढल निकासको लागि बागमती कोरिडोर, मनोहरा कोरिडोरको लागि उहाँले ठुलो योगदान पुर्याउनु भएको छ। यावत कुराहरू विकास निर्माणका कुराहरू जसरी एकचोटि यहाँ जनताहरूले चाहिँ चुनाव जितेर गएपछि मान्छे फर्केर पनि उसमा आउँदैन, चुनावको लागि मात्र भने जस्तो उहाँले हारेर पनि सूर्यविनायक नगरपालिका र भक्तपुर क्षेत्र नम्बर 2 को लागि पुर्याउनु भएको योगदान नै उहाँको जित्न।
अघिल्लो निर्वाचनमा जसरी पराजय भोग्नुभयो तेस्रो स्थानमा चित्त बुझाउनु पर्यो। यो पटकको निर्वाचनमा महेश बस्नेतले नै जित्ने मुख्य आधार के देख्नुहुन्छ तपाईँ?
अघिल्लो निर्वाचनमा के थियो भने एक खालको जनलहर आएको थियो। उहाँ चाहिँ केन्द्रीय नेता भएको भएर प्रचार प्रसारमा पनि केन्द्रीय स्तरका साथीहरूको माहौल एक खालको आइरहेको थियो। युवा सङ्घका साथीहरू प्रचार प्रसारमा आउनुहुन्थ्यो ताकि भोटरहरू कम थिए, प्रचार प्रसारमा सहभागिताहरू बढी थियो। तर यसपालि उहाँले पुर्याउनु भएको, जब चुनाव हारेपछि उहाँले दिनुभएको योगदान नै भक्तपुर क्षेत्र नम्बर 2 को जित्ने आधारहरू हो।
अघिल्लो निर्वाचनमा पनि तपाईँ सक्रिय रूपले चुनाव प्रचार प्रसारमा सहभागी हुनुहुन्थ्यो, अहिलेको निर्वाचनमा पनि सक्रिय रूपले सहभागी हुनुहुन्छ, के अन्तर पाउनुभयो?
हजुर हजुर, अन्तर धेरै पाएको छ। अघिल्लो निर्वाचनमा चाहिँ काङ्ग्रेस लगायत नेमकिपामा लागेका साथीहरूले चाहिँ जुन विश्वासले रामेश्वर ढुङ्गेलजीले जितेर पठाउनु भएको थियो, जसको नसा नसामा काङ्ग्रेस बग्छ भन्नुहुन्थ्यो, उहाँहरू नै सक्रिय भएर उहाँहरू नै बोलाइ बोलाइकन चाहिँ यसपालि आइदिनु पर्यो, हामी चाहिँ काङ्ग्रेस भए पनि मेरो नसा नसामा काङ्ग्रेस बगेको छ, तर पनि म चाहिँ यसपालि महेश बस्नेतलाई जिताउँछु, महेश बस्नेतलाई जिताउँछु, तपाईँहरू नै हामी काङ्ग्रेस भए तापनि हामीहरूको नेता भनेको तपाईँ नै हो, भक्तपुरको नेता भनेको तपाईँ नै हो भन्ने खाले आम जनमानसको विचार आइरहेको भएर यसपालि चाहिँ उहाँले जित्ने हामी चाहिँ कुनै दुई मत छैन।
हस्, धन्यवाद।
धन्यवाद।
सबभन्दा ठुलो कुरो यो बाटो हाम्रो यस्तो छ भनिदिनु पऱ्यो।
ल ल ल ल, के के भन्नुपर्छ भनिहाल्नुहोस्।
सर नमस्कार, सबभन्दा ठुलो कुरो हात यस्ता छन्, ठिकै छ। यही बाटो हो हाम्रो, यसपालि भोटरमा हाम्रो सबै नाम छ होइन, यो एरियामा सबैको नाम उठाउन लागेको छु। यो बाटो हो हाम्रो, हजुरहरू हिँडेर आउनु ठिक छ।
ए उहाँले यहाँ ल्याएको यो बाटो देखाउनु ल्याएको।
यही बाटो सबभन्दा हाम्रो यो बाटोको लागि चाहिँ साह्रै समस्या छ।
शुभकामना दिनुहोस्। राम्रो।
त्यो भन्नै पर्दैन नि, भइरहेको विजय त भने है फेरि नि हुन्छ।
अभिनव टिका मात्र लाग्नु।
ल यतैबाट फर्क्नु तलैबाट।
नमस्ते।
ल ल ल ल ल भाइ नमस्कार है।
दाइलाई पनि ल
बाको आशीर्वाद लागोस्।
सिमानाका शहीदले देखाएको बाटो पछ्याएर हिँड्न सक्ने एमाले हो पार्टी, विकास र समृद्धिका योजना छन् खाँटी। राखेको कोटभित्र मनमोहन हाँससँगै नोटभित्र, राखेको कोटभित्र मनमोहन हाँससँगै नोटभित्र।
एमालेको
ल आमा नमस्कार है। ल ल ल ल
एमालेको लहर।
हाम्रो है
आमा फेरि एकचोटि दुःख गर्नुपर्छ है। आमा छोरा भएर।
हामीले चाहिँ भए पनि 10 मिनट मात्रै
ठिक छ। अहिले उहाँलाई 2 मिनट
फोन आदान प्रदान गर्नु न, महिलाको फोन आदान प्रदान गर्नु, उहाँ अलि मिलाउनुहोस् न।
पाइन्छ।
फोन आदान प्रदान गर्नुहोस् तपाईँहरूले यसो टाक्नु, त्यो पनि एउटा कला हो क्या। सक्रिय महिला हुन्छ।
कोन सभा राखिदिनु भन्नुभयो?
चासो तपाईँको सान्दर्भिक छ, खुसी लाग्छ हामीलाई यसरी क्लियर खोलेर कुरो गर्दा चाहिँ।
त उहाँको पछि लागेर हिँड्न सक्दैनन्। हामीले त
त्यहाँ अलमल किन बढी भयो त्यहाँ छेउ?
कुरा उहाँले भनिदिनु भएको भए यस्तो भन्नुभएको छ है हाम्रो उम्मेदवारले भनेर पछिसम्मलाई हुन्थ्यो नि त भन्ने कुरा।
टोलका मान्छे बस्नु एकै ठाउँ सोध्नुहोस् अनि
अब यो त हामीले भेटाउने गाह्रो बिचरा बुढाबुढी उहाँ आउने भनेको थियो, अब
आउँदै हुनुहुन्छ भने यही बाटो आएर यता जान्थ्यो नि।
होइन त्यो 10 मिनट उहाँको भ्यू बुझ्नुहुन्थ्यो।
मेरो अनुरोध चाहिँ के भने यहीँ हजुरले केही कुरा यस्तो यस्तो थियो, बुढाबुढीले भेट्न पाएनन्, तर मैले उहाँहरूको तर्फबाट दुई कुरा राखेँ भने यहीँ राख्नुहोस्, उहाँले केही शब्द भन्नुहुन्छ अनि जाउँला, यति चाहिँ गराइदिनुहोस्।
भेट्नु देख्नै नभइकनै यस्तो पनि हुनु हुँदैन नि। किनभने त 21 गते हो, 21 गते अगाडि यति एरियालाई हामी त उहाँदेखिको नयाँ बस्ती अझ यहीँ भोट दिनुपर्छ भने हजुरलाई हामीले कति कष्ट गरेर यहाँ गरेछौँ। अब मान्छेहरूले उहाँ हाम्रो उम्मेदवार आउनुहुन्छ, युवा उम्मेदवार विकास गर्नुहुन्छ, सबै सुनिरहेको छ। अनि त्यो भएपछि सबै मान्छे बुढाबुढी केटाकेटीले देख्न नि पाउँथे, हजुरको केही वचन सुन्न पाउँथे। अब यसरी हिँडेछ बिचरा, हामी भर्खर त उहाँ उठेर यहाँ भेटाउनु
हजुरले एकदम देखाएको छ,
हामीले त देखाएको छ नि, बुढाबुढीले देख्नु पर्यो।
तपाईँलाई त होइन, कुनै ठाउँमा यही एरियामा कुनै ठाउँमा एउटा कोण सभा भयो भने बुढाबुढीले देख्न पाउँछन् होइन, आफ्नो कुरा पनि राख्न पाउँछन्।
हामी आउँछौँ, हामी आउँछौँ, हुन्छ भाउजू, त्यो उम्मेदवार सहितको घरदैलो हो, हामी स्थानीय बासिन्दाहरू आउँछौँ यहाँ।
उहाँ हाम्रो वडा अध्यक्षज्यूलाई
कृष्ण प्रसाद ठक्क लगाइदिनु हुन सक्नु भयो भने त्यति बेला
आजीले विजय गरून्।
ल
एमाले जिन्दाबाद,
एमाले जिन्दाबाद,
महेश बस्नेत।
नमस्ते नमस्ते हजुर।
अहिले मात्र दर्शन भयो।
म शशीजङ
है, अहिले गर्दिनँ।
महेश बस्नेत।
पहिलो वर्ष उठ्दाखेरि आमा आउनुभएको थियो, हामी बुढाबुढी सकि नसकी गएको थियौँ, बा खुसी लागेको थियो। बाबुले कार्यकाल खुसी लागेको थियो।
नचिनेर मात्रै होला बाबुले, धेरै टाढाको छैन।
थाहा छ मलाई।
पानी खान पनि पाएको छैन बाबु, बाटो पनि त्यस्तो छ।
म उपमेयर हजुर।
नानी नानीको शुभ नाम पाउन बाबु संसारमा उठायो होइन।
हजुर, ए यहाँ छ।
हस् बुवा, होइन
पोहोरको परिचय पत्रसम्म हाम्रो भयो के
हलाइदिनुलाई नि आमाहरूलाई मैले गर्दा अनि समातेर लिएर हलाइदिनु मै।
ल तपाईँकै काम।
प्रतिनिधि सभा
चिनी छ नि बुढा।
उहाँ हाम्रो सचिन थापा, हाम्रो प्रदेश सभाको
प्रदेश सभाको दाइ,
उपप्रमुखज्यू अहिलेको।
जुना बस्ने। ल ल जाउँ जाउँ जाउँ।
यहाँ हुनुहुन्छ, यहाँ हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ यहाँ फेरि।
गुणस्तरीय सडक, स्वच्छ खानेपानी, व्यवस्थित पहल सहितको सहरीकरण निर्माण गर्न, कृषि, पर्यटन, जलविद्युत तथा उद्योगको विकास गर्न।
दिपेश मिलो सबै।
गाउँ गाउँबाट जानु पर्थ्यो, कहाँ हाइवेबाट हिँडेको भए।
गाउँ गाउँ हिँडेर खाते हुन्छ।